Hello and welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति इंग्लिशको क्लास लिएर आएको छु र इंग्लिशको क्लास तपाईको हरेक एक्जामको लागि इम्पोर्टेन्ट रहेको छ। डब्लुबी कन्स्टेबल भयो, एसआई भयो अनि तपाईको अरू पिएससी मिसलेनियस, डब्लुबिसी सबैको लागि इम्पोर्टेन्ट रहेको छ। र कन्स्टेबललाई विशेष ध्यान राख्दाखेरि 10 मार्क्सको क्वेसन रहेको छ र 10 मार्क्सको क्वेसन्सको लागि तपाईले यस्तो खालको क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस् र तपाईको 10 आउट अफ 10 आउने एकदमै बेसी चान्सेस रहन्छ है। र तपाईलाई त्यही प्याटर्नमा म क्वेसन्सहरू यहाँनिर दिने ट्राई गर्नेछु। र आउनुहोस् आजको यो क्लासलाई सुरु गरौँ। र क्वेसन्सहरू एकदमै सिम्पल छ र कन्स्टेबल लेभलमा एकदमै सिम्पल आउँछ र यो क्वेसन्सहरू डब्लुबिसिएस अनि पिएससी मिसलेनियसहरूको लागि पनि इक्वली इम्पोर्टेन्ट रहेको छ। आउनुहोस् फर्स्टमा इडियम एन्ड फ्रेजेसबाट मैले यहाँ क्वेसन लिएको छु। फर्स्टमा रहेको छ, I gave him peace of my mind, find the meaning of underline idioms. यानि कि पिस अफ my mind भनेको चाहिँ के हो इडियम्स अनुसार भनेर सोधिएको छ। अप्सन नम्बर ए रहेको छ expressed anger, number B fell in love, number C rebuke and number D रहेको छ ट्रस्टेड हिम। र यसको पिस अफ माइन्ड भनेको तपाईँले यदि if you are giving someone your peace of mind then you are expressing your anger. Okay, तपाईँले आफ्नो एङ्गरलाई एक्सप्रेस गर्नुहुँदैछ भनेपछि यो करेक्ट आन्सर हुन जान्छ। नेक्स्ट क्वेसन रहेको छ a person of outgoing nature. Okay, जो व्यक्ति चाहिँ एकदमै आउटगोइङ नेचरको छ उसलाई के भन्छ भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ एक्स्ट्रोभर्ट, इन्ट्रोभर्ट, स्टोइक, फिलेन्थ्रोपिस्ट अनि मेगालोमाइन। ओके, र यसमा एक्स्ट्रोभर्ट भनेको चाहिँ त्यस्तो व्यक्ति हो जो चाहिँ विदाउट एनी हेजिटेसन है, एकदमै ओपन काइन्ड अफ पर्सन हुन्छ, उहाँलाई हामी एक्स्ट्रोभर्ट भन्छौँ। इन्ट्रोभर्ट भनेको चाहिँ जो चाहिँ बेसी घुलमिल गर्नु सक्दैन, रिजर्भ काइन्ड अफ पर्सन है, उहाँलाई इन्ट्रोभर्ट भन्छौँ। र स्टोइक भनेको चाहिँ जसलाई एउटा फिलिङ चाहिँ हुँदैन, ह्याप्पिनेस अथवा स्याडनेसको जुनै फिलिङै छैन, जुनै पनि सिचुएसनमा एउटै प्रकारको जसले इमोसन एक्सप्रेसै गर्नु सक्दैन त्यसलाई हामी स्टोइक भनेर भन्छौँ। र फिलेन्थ्रोपिस्ट भनेको चाहिँ एकदमै हेल्पफुल पर्सन, ओके, जसले चाहिँ जहिले पनि अरूको भलाइको निम्ति काम गर्ने गर्दछ, उहाँलाई फिलेन्थ्रोपिस्ट भन्छौँ। ओके, र यो क्वेसन अनुसार a person of outgoing nature चाहिँ को हो भन्दाखेरि एक्स्ट्रोभर्ट। ओके, नेक्स्ट रहेको छ a person suffering from uncontrolled desire to steal. Okay, यदि कुनै व्यक्तिले आफ्नो जुन चाहिँ चोर्ने आदतलाई कन्ट्रोलै गर्नु सक्दैन, चोर्नु उसलाई टेम्पटेसन जस्तो फिल हुन्छ, चोर्दाखेरि एउटा ग्रेटिफिकेसन मिल्छ उहाँलाई भनेपछि त्यो मान्छे कस्तो खालके डिजिजले सफर गर्दैछ भनेर सोधेको छ। र यसको करेक्ट आन्सर हुन्छ क्लेप्टोमेनिक। ओके, क्लेप्टोमेनिक भनेको चाहिँ जो मान्छेले चोर्नु नचाहेर पनि कम्पल्सिभ थेफ्ट हुन्छ नि, त्यो गर्नु खोज्छ, त्यस्तो मान्छे चाहिँ यो डिजिजले के हुन्छ, सफर गर्दै गरेकै हुन्छ। नेक्स्ट रहेको छ number 4, cricket is also a kind of. Cricket चाहिँ के पनि हो भने एउटा त तपाईँलाई याद छ स्पोर्ट हो है, स्पोर्ट हो क्रिकेट। र स्पोर्टको अलावा अरू के हो भनेर यहाँ सोधेको छ। अप्सन्स रहेको छ बर्ड, स्पोर्ट, इन्सेक्ट अनि फ्लावर। र क्रिकेट चाहिँ एउटा इन्सेक्ट पनि हो। र नेक्स्ट रहेको छ a female administrator will be called an. जो फिमेल एडमिनिस्ट्रेटर हुनुहुन्छ उहाँलाई हामी के भन्छौँ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, चारवटा अप्सन दिएको छ यहाँनिर, एडमिनिस्ट्रेटोरेस, ओके, एडमिनिस्ट्रेस, एडमिनिस्ट्रेट्रिक्स र एडमिनिस्ट्रेटर। ओके, र करेक्ट आन्सर हुन्छ तपाईँको एडमिनिस्ट्रेट्रिक्स। ओके, यो number C will be your correct answer. Pugilist is a dash. Okay, के हो भनेर यहाँ सोधिएको छ। नम्बर 1 बक्सर, स्विमर, एथलेट अनि राइटर। र करेक्ट आन्सर हुन्छ a pugilist is a boxer. Okay, boxer. Next रहेको छ 7मा a man who catches. Okay, a man who catches fish as a hobby is called a an भनेर दिएको छ। जो मान्छेले आफ्नो सोखको निम्ति फिसिङ गर्छ, आफ्नो लेजर टाइममा एज अ हबी है फिसिङ गर्छ, त्यो मान्छेलाई के भन्छ भनेर सोधिएको छ। अप्सन्सहरू रहेको छ फिसरम्यान, एङ्गलर, हन्टर अनि फिसमोङ्गर। ओके, यसको करेक्ट आन्सर हुन्छ तपाईँको एङ्गलर। तपाईँले फिसिङलाई एज अ हबी लिनुहुन्छ भनेपछि तपाईँ के हो, angler. Next, a man with an irrationally fixed idea is called. जो मान्छेको ओके एउटा इरेसनल फिक्स्ड आइडिया छ त्यो मान्छेलाई के भन्छ भनेर सोधिएको छ। यो तपाईँको लागि होमवर्क हो, तपाईँले कमेन्टमा गएर यसको आन्सर लेख्नुहोला। अप्सन्स मैले यहाँनिर प्रोभाइड गरेको छु। Next number 9, At dragon's den mean, at dragon's den यो पनि एउटा इडियम एन्ड फ्रेजेसबाट नै हो है। एट ड्रागन्स ड्रोन भनेको चाहिँ के हो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, चारवटा छ, hostile to others, violent to others, dangerous for others and violently opposed to each other. र यसको करेक्ट आन्सर हुन्छ एट ड्रागन्स ड्रोन भनेको चाहिँ violently opposed to each other. There is no acceptance है, त्योभन्दा म ठुलो भन्ने खालके जुन चाहिँ एटिट्युड हुन्छ त्यस्तो सिचुएसनमा चाहिँ यो इडियम हामीले युज गर्न सक्छौँ। Next number 10, a seller of cakes. Okay, जो मान्छेले केकहरू बेच्छ अथवा स्विट आइटम्सहरू बेच्छ त्यसलाई के भन्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ baker, salesman, confectioner or cake seller. र करेक्ट आन्सर हुन्छ confectioner. Okay, next, the waves that tumbles in the beaches are called. जुन चाहिँ वेभ्सहरू बिचेसमा आएर स्प्ल्यास हुन्छ, ठोकेर फेरि ब्याक हुन्छ, त्यो वेभ्सलाई चाहिँ के भन्छ भनेर सोधेको छ है। र चारवटा अप्सन्स रहेको छ यहाँनिर। र अप्सन्सको करेक्ट आन्सर भन्नु अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट, च्यानलमा भिजिट गर्नुहुँदैछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गर्नुहोला, किनभने तपाईँको निम्ति मैले यस्तै क्लासहरू लिएर आउने गर्छु कम्पिटेटिभ इक्जाम्सहरूको बारेमा है। र टेलिग्राम च्यानलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु अथवा कमेन्टमा पिन गरिदिन्छु, तपाईँले त्यहाँ गएर टेलिग्राम च्यानललाई पनि जोइन गर्नुहोला, तपाईँले क्लास रिलेटेड अपडेट्सहरू त्यहाँ पाउन सक्नुहुन्छ। र अप्सन्स रहेको छ ट्रम्बलर्स, ब्रेकर्स, करेन्ट्स अनि रोरर्स। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको ब्रेकर्स। ओके, ब्रेकर्स हुने गर्दछ। नम्बर 12मा रहेको छ a collection of assorted poems or other writings is known as. जुन चाहिँ एउटा कलेक्सन हुन्छ पोम्सहरूको त्यो अथवा एसोर्टेड राइटिङ्सहरूको, त्यसलाई के भनिन्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ a case book, an anthology, a journal, reviews. र करेक्ट आन्सर छ एन एन्थोलोजी। ओके, नेक्स्ट रहेको छ an author who write about the story of another person's life is known as. जो एउटा अथर हुनुहुन्छ र उहाँले अरूको स्टोरी लेखिदिनुहुन्छ, author who write about the story of another person, okay, त्यस्तो अनदर पर्सनको लाइफ स्टोरीहरू लेखिदिने अथरलाई के भन्छ भनेर सोधेको छ। अप्सन्स रहेको छ अदर राइटर, बायोग्राफर, अटोबायोग्राफर र हिस्टोरियन। र करेक्ट आन्सर हुन्छ तपाईँको बायोग्राफर। ओके, बायोग्राफरले चाहिँ अरूको बारेमा उनीहरूको जीवन कहानीहरू लेखिदिने काम गर्नुहुन्छ। र अटोबायोग्राफर मिन्स, अटोबायोग्राफी मिन्स तपाईँले आफ्नो बारेमा आफै लेख्नुहुन्छ, अटो मिन्स सेल्फ। ओके, र आफ्नो जीवन कथा आफै लेख्नुहुँदैछ भने तपाईँले आफ्नो अटोबायोग्राफी लेख्नुहुँदैछ। ओके, र before we move to the next question है, तपाईँहरूलाई एउटा सानो म इन्फर्मेसन दिन चाहन्छु। मैले यहाँनिर पिडिएफहरू रेडी गर्दैछु है, तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन सिरिजहरूको पिडिएफहरू रेडी गर्दैछु, जो एक्सपेक्टेड क्वेसन्सहरू छ, मोर देन 500 क्वेसनको सिरिज छ त्यहाँनिर है। तपाईँहरूलाई यदि चाहिन्छ भने तपाईँहरूले कमेन्टमा मलाई भन्नुहोस्, म तपाईँको निम्ति प्रोभाइड गर्दैछु। तर त्यसको अलिकति चार्जेस पनि लाग्नेछ है। तपाईँहरूलाई म कुन चाहिँ मिडियमबाट दिन्छु त्यो म अब छिटै भन्नु आँटेको छु, तपाईँहरूलाई इन्फर्मेसन दिन्छु तपाईँले कसरी त्यो पर्चेस गर्नु सक्नुहुन्छ। र एकदमै हाइली एक्सपेक्टेड क्वेसन्सहरू मात्रै म त्यहाँनिर इन्क्लुड गर्नेछु है। र एमसिक्यू क्वेसन्सहरू हुनेछ विथ आन्सर्स, तपाईँहरूलाई एकदमै नेपाली मिडियममा म प्रोभाइड गरिदिनेछु। र तपाईँहरू इच्छुक हुनुहुन्छ, तपाईँहरूलाई चाहिन्छ भने तपाईँले मलाई कमेन्ट बक्समा आएर भन्नु सक्नुहुन्छ र म तपाईँहरूलाई यो प्रोभाइड चाँडै नै गरिदिनेछु। ओके, र आउनुहोस् नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसन रहेको छ चुज the correct preposition. र प्रिपोजिसनबाट थुप्रो क्वेसन्सहरू आउने गर्छ है। र प्रिपोजिसन एकदमै इम्पोर्टेन्ट छ ग्रामरमा। र प्रिपोजिसनले गर्दाखेरि कति नेगेटिभहरू हुन्छ मार्क्सहरू, र प्रिपोजिसन एकदमै तपाईँहरूले स्टडी गर्नुहोला। प्रिपोजिसन, आर्टिकल्स भयो, यो सेक्सनहरूबाट तपाईँहरूले थुप्रो क्वेसन्सहरू पाउन सक्नुहुन्छ। नेक्स्ट रहेको छ यो क्वेसनमा हेर्नुहोस्, the goat subsist dash the coarsest of foods भनेपछि the goat dash the coarsest of फुड्समा answers options रहेको छ in, with, on and upon. र यसको करेक्ट आन्सर हुन्छ on. The goat subsist on. Okay, next रहेको छ number 15, choose the correct preposition. Correct preposition choose गर्नुहोस्, यो पनि प्रिपोजिसन रिलेटेड क्वेसन छ। The income derived dash the ownership of lands commonly called rent. र अप्सन्स रहेको छ with, for, from and under. The income derived from हुन्छ यहाँनिर, from the ownership of lands commonly called rent. Okay, र अन्तमा एउटा लास्ट क्वेसन रहेको छ, यो पनि तपाईँको प्रिपोजिसनबाट नै हो र यो चाहिँ तपाईँको निम्ति होमवर्क छोडेर जाँदैछु। तपाईँले कमेन्टमा यसको होमवर्कलाई सबमिट गर्नुहोला है, र तपाईँको प्र्याक्टिसको लागि पनि यो क्वेसन छोडेर जाँदैछु। र the celebrated grammarian Patanjali was a contemporary dash Pushyamitra Shunga र अप्सन्स रहेको छ to, with, of and in. Okay, यो चारवटा अप्सनबाट एउटा करेक्ट अप्सन तपाईँले चुज गरेर यहाँनिर ग्याप फिल गर्नुहोला। र आजको क्लास यति नै थियो र मैले जुन चाहिँ इन्फर्मेसन दिएको छु तपाईँले आफ्नो सजेसन तपाईँले दिनुहोला है। तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँको निम्ति यो रेडी गरिदिनेछु र इच्छुक हुनुहुन्न भने ठिकै छ, तपाईँले यसरी क्लासमै कन्टिन्यू गर्दा पनि हुन्छ। तर मैले जुन चाहिँ सिरिज बनाउन गइरहेको छु त्यसमा एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू, प्रिभियस इयर क्वेसन्सहरूलाई हेरेर प्याटर्न सेट गरेर म क्वेसन्सहरू तपाईँलाई त्यहाँ हालिदिनेछु सब्जेक्ट वाइज है। र त्यसैले गर्दा if you are in a need है, किनभने नेपाली बुक्सहरू त हामीले मार्केटमा इजिली पाउँदैनौँ, त्यसैले गर्दा मैले यो एउटा सानो तपाईँको निम्ति प्रयत्न गरिरहेको छु र तपाईँहरू चाहनुहुन्छ भने मलाई कमेन्टमा आएर भन्नु सक्नुहुन्छ है। र आउनुहोस्, आजको लागि यति नै र thank you so much for watching.